नमस्कार, म तपाईको सहपाठी। यो भिडियो चाहिँ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानको तेस्रो श्रृङ्खला हो। यसभन्दा पहिले यसको दुईवटा भागहरू युट्युबमा अपलोड भइसकेका छन्, त्यो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। र त्यसका अतिरिक्त कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी दुईवटा भिडियोहरू अपलोड भएका छन् र 10वटा नमुना प्रश्नोत्तर सेटहरू, यो पुरै पाठ्यक्रममा आधारित प्रश्नोत्तर सेटहरू पनि अपलोड भएका छन्, त्यो गएर हेर्न सक्नुहुनेछ। अब प्रश्नहरूतर्फ लागौँ। एकमा सङ्ख्यात्मक रूपमा हेर्दा सन् 2023 को अन्त्यमा आयका आधारमा विश्वका 500 ठुला कम्पनीहरूमध्ये कतिवटा सार्वजनिक संस्थान रहेका थिए भन्ने प्रश्न छ। कमा 116, खमा 126, गमा 136 र घमा 146 भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ खमा रहेको 126वटा कम्पनीहरू चाहिँ सार्वजनिक संस्थानका रूपमा रहेका थिए। 500 ठुला कम्पनीहरूमध्ये आयका आधारमा 126वटा भनेका चाहिँ सार्वजनिक संस्थानहरू, ती चाहिँ विश्वभरिका फरक फरक देशहरूका संस्थानहरू होलान्। दुईमा दिएको छ, सार्वजनिक संस्थानको दिगो विकासका लागि दिइएका मध्ये कुन तत्त्व आवश्यक हुन्छ भनेर प्रश्न छ। कमा राजनीतिक नेतृत्वको बारम्बार परिवर्तन, यो त हुने भएन दिगो विकासका लागि। खमा बाह्य अनुदान र विदेशीको सहयोगमा पूर्ण आश्रय, यो पनि होइन। केवल कर्मचारीको व्यक्तिगत उत्साहले पनि हुँदैन। र अर्को छ स्थिर नीति, दक्ष प्रशासन र आर्थिक स्रोतको निरन्तर उपलब्धता नै सार्वजनिक संस्थानको दिगो विकासका लागि आवश्यक हुन्छ। यसको सही उत्तर भनेको चाहिँ घमा रहेको। अर्को प्रश्न छ अब सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पूर्ण वा आंशिक अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो? सातौं पञ्चवर्षीय योजना भनेको चाहिँ नेपालमा प्रजातन्त्र पुनर्स्थापना हुनुभन्दा पहिलाको 42 देखि 47 सम्मको हो। र त्यसमा कमा दिएको छ 45, खमा 52 र गमा 62 र घमा 68 भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ गमा रहेको 62वटा पुगेको थियो। त्यसपछि प्रजातन्त्र पुनर्स्थापना भयो र विश्वभरि नै सार्वजनिक संस्थानहरू निजीकरणको लहर चल्यो 1990 को दशक पछाडि र नेपालमा पनि निजीकरण सुरु भयो। त्यसपछि ती संस्थाहरू घटेर 11औं योजनासम्म पुग्दा चाहिँ संस्थाहरूको सङ्ख्या 36 पुगेको थियो। अर्को प्रश्न छ अब 2047 सालको राजनीतिक परिवर्तन पश्चात निजीकरणले तीव्रता पाएसँगै 11औं योजना अवधिमा सार्वजनिक संस्थानको सङ्ख्या कति कायम भएको थियो? मैले माथि नै भनिसकेँ, यसको उत्तर भनेको चाहिँ 4 को ख हो, 36वटा पुगेको थियो त्यसपछि 11औं योजनामा। अर्को प्रश्न छ, नेपालमा सरकारी लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न महालेखा परीक्षकको व्यवस्था संविधानको कति भागमा गरिएको छ? पाठ्यक्रममा चाहिँ बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी ज्ञान भन्ने चाहिँ शीर्षक राखेको छ र त्यसै आधारमा मैले यो लेखा परीक्षणको प्रश्न यसमा राखेको हो। कमा छ 21, खमा 22, गमा 23 र घमा 24 दिएको छ, जसमा 21मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, 22मा चाहिँ महालेखा परीक्षकको, 23मा लोकसेवा आयोगको यसरी रहेको छ। क अब प्रश्नले सोधेको भनेको चाहिँ महालेखा परीक्षकको भएर यसको सही उत्तर चाहिँ 5 को ख हुन्छ, 22मा रहेको छ, भाग 22मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। अर्को प्रश्न छ अब तल दिइएका परिभाषाहरूबाट गलत परिभाषा पत्ता लगाउनुहोस् भनेर दिएको छ। कमा पूर्व लेखा परीक्षण, खर्च लेख्नु अगाडि पेश भएका बिल भरपाईहरू प्रचलित ऐन नियम निर्णय भए नभएको जाँच गर्ने कार्य, यो ठिक छ पूर्व लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेर दिएको छ, व्यवस्थापनको सहयोगका लागि सङ्गठनभित्रबाटै गरिने स्वतन्त्र परीक्षण आन्तरिक लेखा परीक्षण हो, यो पनि ठिक छ, परिभाषा सही छ भने। अन्तिम लेखा परीक्षण छ, राष्ट्रको सर्वोच्च लेखा परीक्षण संस्थाबाट संविधान र प्रचलित ऐन कानुन अनुसार तोकिएको इकाइ तथा निकायहरूको आर्थिक कारोबारको लेखा र सो सम्बन्धी अन्य कागजातहरू उद्देश्यमूलक ढङ्गबाट जाँच, मूल्याङ्कन र विश्लेषण गरी प्रतिवेदन बनाउने कार्य, यसको पनि परिभाषा ठिक छ। र प्रश्नले सोधेको भने चाहिँ गलत परिभाषा पत्ता लगाउनु पर्ने भनेर हो। घमा दिएको छ कार्यमूलक लेखा परीक्षण, नियम कानुन र कार्यविधि मात्र नहेरी साधन स्रोत प्रयोगलाई राष्ट्रिय संस्थाको उद्देश्य अनुरूप प्रयोग भएको छ छैन, स्रोत प्रयोगमा विवेकशील आधार र न्यायिकता प्रयोग भएको छ कि छैन भनी गरिने परीक्षण कार्यमूलक परीक्षण हो भनेर दिएको छ। यो परिभाषा त मिलेन, तर प्रश्नले सोधेअनुसार उत्तर यो हो। यो जुन परिभाषा दिएको छ यो परिभाषा चाहिँ औचित्यताको लेखा परीक्षणको हो। अर्को प्रश्न छ, नेपालका सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापनका लागि कस्तो व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। कमा साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समूह, खमा कार्यकारी समिति, संसद र कर्मचारी परिषद, गमा साधारण सभा, कार्यकारी सभा र मन्त्रालय, घमा मन्त्रालय, सचिवालय र व्यवस्थापन। अब प्रश्नले सोधेको चाहिँ सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापन का लागि कस्तो व्यवस्था गरिएको छ, कसले चाहिँ यसको सञ्चालन र व्यवस्थापन गर्छ भन्ने प्रश्न हो। र यसको सही उत्तर भनेको चाहिँ 7 को क, संस्थानहरूमा चाहिँ तीन तहको यो गरिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ। साधारण सभा पनि हुन्छ, सञ्चालक समिति हुन्छ र व्यवस्थापन समूह रहेको हुन्छ। अर्को प्रश्न छ, सार्वजनिक संस्थानमा पारदर्शिता कायम गर्न दिइएका मध्ये कुन रणनीति सबैभन्दा प्रभावकारी हुन्छ? यसमा कमा दिएको छ नियमित सेवा मूल्याङ्कन र सार्वजनिक प्रतिवेदन, खमा केवल आन्तरिक समीक्षा र गोप्य प्रतिवेदन, गमा राजनीतिक नेतृत्वको सिधा निर्देशनमाथि निर्भर रहनु, घमा कर्मचारीको स्वतन्त्र निर्णयमा मात्र भर पर्नु। र यसको सही उत्तर भनेको चाहिँ 8 को क हुन्छ, नियमित सेवा मूल्याङ्कन र सार्वजनिक प्रतिवेदन चाहिँ सबैभन्दा प्रभावकारी हुने रणनीति हो। यो अन्य रणनीतिहरू चाहिँ त्यो चाहिँ प्रभावकारी हुँदैन, यो चाहिँ मिल्दैन, यी चाहिँ गलत उत्तरहरू हो। अर्को प्रश्न छ, नेपाल राष्ट्र बैंकले मौद्रिक नीति प्रयोग गर्नुको प्रमुख उद्देश्य के हो भनेर दिएको छ। कमा बैंकहरूको नाफा बढाउने, यो चाहिँ होइन। ख केवल विदेशी ऋण व्यवस्थापन गर्ने, यो पनि होइन। गमा सरकारको बजेट तिर्न सहयोग गर्ने, यो पनि होइन। घमा मुद्रास्फीति नियन्त्रण र आर्थिक विकासलाई सन्तुलनमा राख्ने हो। यसको सही उत्तर भनेको चाहिँ घ रहेको। पाठ्यक्रममा चाहिँ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान हुनुपर्ने भनेर भनेको छ। यी चाहिँ नेपालका वित्तीय नियामक निकायहरू हुन्। अर्को प्रश्न छ अब, नेपाल बीमा प्राधिकरण कुन कानुनी प्रावधान अनुसार सञ्चालन भइरहेको छ? मैले माथि पनि भने नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र धितोपत्र बोर्डबारे जानकारी हुनुपर्छ। नेपाल बीमा प्राधिकरणको सञ्चालन चाहिँ कुन ऐन अनुसार, कुन कानुनी प्रावधान अनुसार भइरहेको छ? कमा दिएको छ बीमा नियमन ऐन 2075, बीमा समिति ऐन 2067, गमा बीमा ऐन 2079 र घमा बीमा नीति 2072 भनेर भनेको छ। यसको सही उत्तर भनेको चाहिँ 10 को गमा रहेको बीमा ऐन 2079 अनुसार चाहिँ सञ्चालन भइरहेको छ। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको सञ्चालन तथा व्यवस्थापकीय कार्यमा नीतिगत निर्णय गर्ने संरचनाको रूपमा कसलाई चिनिन्छ? माथि आएको थियो तीन तहको हुन्छ संरचना, तर यसमा चाहिँ अब ती तीन मध्ये पनि सञ्चालन तथा व्यवस्थापकीय कार्यमा नीतिगत निर्णय चाहिँ कुन निकायले गर्छ, कुन तहले गर्छ भन्ने प्रश्न हो। कमा साधारण सभाले गर्छ कि सञ्चालक समितिले गर्छ कि व्यवस्थापन समूहले गर्छ कि या संसदीय समितिले गर्छ? यो त हुँदै भएन, तीन तहको मात्रै हुन्छ, संसदीय समिति होइन। अब यी तीनटामा चाहिँ 11 को सही उत्तर भनेको चाहिँ सञ्चालक समितिले गर्छ। अर्को प्रश्न छ, सबैभन्दा पछिल्लो सार्वजनिक संस्थानका रूपमा रहेको CDS and clearing लिमिटेडमा क कसको सेयर स्वामित्व रहेको छ? कमा छ नेपाल सरकार र नेपाल आयल निगम लिमिटेड, ख नेपाल सरकार र नेपाल टेलिकम, गमा नेपाल सरकार र नेपाल स्टक एक्सचेन्ज लिमिटेड र घमा नेपाल सरकार र नागरिक लगानी कोष। यसमा चाहिँ लगानी चाहिँ नेपाल सरकारको र नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रहेको छ। 12 को ग हुन्छ। अर्को प्रश्न छ, नेपाल सरकारको 90% वा सोभन्दा बढी स्वामित्व रहेका सार्वजनिक संस्थान कति छन्? कमा दिएको छ 20, खमा दिएको छ 25, गमा दिएको छ 32 र घमा दिएको छ 36वटा। यो जुन 36 दिएको छ यो चाहिँ 60%लाई आधार मान्यो भने 60% भन्दा बढी स्वामित्व रहेका नेपाल सरकारको स्वामित्व रहेका संस्थान चाहिँ 36वटा रहेका छन्। 60 भनेर प्रश्न आयो भने, 90 भनेर आयो भने चाहिँ 13 को ग हुन्छ, 32वटा रहेका छन्। र यो चाहिँ जुन 20 दिएको छ यो चाहिँ 100% स्वामित्व भएको। यसमा यस्तो किन आएको भने चाहिँ 50% बढी भएकोलाई सार्वजनिक संस्थान मानिने हो। तर यदि तिनीहरूलाई चाहिँ अब 50 र 60 को बिचमा रहेको जस्तो 36 60 भन्दा माथिको 36 छ भने 50 र 60 मा रहेको चाहिँ कतिवटा संस्थान भयो, 9वटा संस्थान त्यो बिचमा आयो। त्यस्तै 100% स्वामित्व भएको 20 छ भने 90% स्वामित्व भएकोमा त्यो 20 पनि पर्छ र त्यो 100 र 90 को बिचमा रहेको 10% जुन छ त्यसमा रहेका संस्थानहरू पनि पर्छन्। ती 100 र 90 को बिचमा रहेका संस्थानहरू कति भए त अब त्यसपछि 12वटा भए। जम्मा 100% भएको चाहिँ 20वटा भए र 90 देखि 100% को बिचमा भएका चाहिँ 12वटा भए, त्यसरी 32 भएको। यसमा कन्फ्युज नहुनु होला, 45 भन्दा धेरै भयो भनेर यो चाहिँ त्यसरी लिइएको हो। यसको सही उत्तर भनेको चाहिँ 32वटा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको क्षेत्रगत सेयर स्वामित्व हेर्दा कुन क्षेत्रमा सबैभन्दा कम नेपाल सरकारको स्वामित्व रहेको छ? विकल्पहरूमा दिएको छ वित्तीय क्षेत्र, औद्योगिक क्षेत्र, जनोपयोगी क्षेत्र, घमा व्यापारिक क्षेत्र भनेर दिएको छ। यसमा चाहिँ सबैभन्दा कम सेयर स्वामित्व नेपाल सरकारको रहेको भनेको चाहिँ वित्तीय क्षेत्रमा रहेको छ। त्यसमा अन्य क्षेत्र निजी क्षेत्रले पनि स्वामित्व रहेको छ त्यसमा। त्यसपछि औद्योगिक क्षेत्र, त्यसपछि जनोपयोगी क्षेत्र यसरी रहेका छन्। क्रमशः कम कम हुँदै आएको छ। सबैभन्दा कम चाहिँ वित्तीय क्षेत्र, त्यसपछि औद्योगिक क्षेत्र, त्यसपछि जनोपयोगी क्षेत्र यसरी रहेको छ सेयर स्वामित्वको आधारमा। अर्को प्रश्न छ अब, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार विक्रम सम्वत 2081 असार मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत सार्वजनिक संस्थानको बजार पुँजीकरण हिस्सा कति प्रतिशत रहेको छ? मैले हिजोको सेटमा प्रश्न राखेको थिएँ। यसमा ती चाहिँ कतिवटा संस्थानहरू रहेका छन् भनेर ती चाहिँ 7वटा संस्थानहरू रहेका छन्। मैले यसको भाग 2 मा त्यो प्रश्न थियो। यसमा चाहिँ अब ती संस्थानहरूको चाहिँ बजार पुँजीकरण हिस्सा चाहिँ कति रहेको छ भन्ने प्रश्न हो। कमा 9.23%, खमा 10.58%, गमा 11.88% र घमा 12.43% भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 15मा रहेको ग 11.88% हो। अब अर्को प्रश्न छ, आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानहरूको कर्मचारी खर्च सहितको कुल प्रशासनिक खर्च कति रहेको छ? कमा दिएको छ 44 अर्ब 46 करोड 62 लाख, खमा दिएको छ 44 अर्ब 2 करोड 47 लाख, गमा 43 अर्ब 32 करोड 33 लाख र घमा दिएको छ 45 अर्ब 40 करोड 19 लाख भनेर। यसको सही उत्तर भनेको चाहिँ कमा रहेको 44 अर्ब 46 करोड 62 लाख हो। यो चाहिँ सार्वजनिक संस्थानहरूको प्रशासनिक खर्च हो। त्यस्तै अब अर्को प्रश्न छ, सार्वजनिक संस्थानहरूले कर्मचारीलाई उपलब्ध गराउने सेवा सुविधा फरक फरक हुनुको कारण के हो? सार्वजनिक संस्थानहरू पछि नै यो चाहिँ फरक फरक किन हुन्छ? कसैले चाहिँ भत्ता कसैको संस्थानमा कुनै संस्थानमा भत्ता बढी कुनैमा कम, तलब कुनैमा बढी कुनैमा कम, त्यस्तो किन हुन्छ भन्ने चाहिँ प्रश्न। कमा दिएको छ सार्वजनिक संस्थानको क्षेत्र तथा प्रकृतिको आधारमा, खमा व्यावसायिक कार्यकुशलताका आधारमा, गमा वित्तीय अवस्था र ऐतिहासिक पृष्ठभूमिका आधारमा र घमा दिएको छ क, ख र ग सबै। यसको सही उत्तर भनेको चाहिँ 17 को घ हुन्छ। फरक फरक हुनुको कारण भनेको चाहिँ यी कारणहरू हुन्। अर्को प्रश्न छ अब खर्च व्यवस्थापनमा आधारित कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको हो? यो बजेटबाट आएको प्रश्न र बजेटको बारेमा तपाईहरुले पढ्नुहोला राम्रोसँग। कमा बेलायत, खमा अमेरिका, गमा फ्रान्स र घमा चीन भनेर दिएको छ। कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भएको हो। अर्को प्रश्न छ अब नेपालको समग्र विकासमा सार्वजनिक संस्थानहरूले कसरी मद्दत पुर्याएका छन् भन्ने प्रश्न छ। एकमा आधारभूत वस्तु सेवाको उत्पादन र सर्वसुलभ मूल्यमा वितरण गरी कृत्रिम अभाव, कार्टेलिङ, सिन्डिकेट र कालोबजारी नियन्त्रण गरी। दुईमा औद्योगिकरण र उद्यमशीलताको विकास गरी रोजगारी सृजना गर्दै आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन र निर्यात प्रवर्धन मार्फत। तीनमा ब्याङ्क तथा वित्तीय क्षेत्रको विकास, स्रोत परिचालन, पुँजी निर्माण, वित्तीय सेवाको विस्तार र मूल्य स्थिरता कायम गर्न। चारमा परम्परागत कला र संस्कृतिको संरक्षण, सूचना तथा सञ्चार प्रणालीको विकास र बाढी, पहिरो, भूकम्प, महामारी जस्ता सङ्कटको समयमा आवश्यक वस्तु तथा सेवाको आपूर्ति सुनिश्चित गरी राष्ट्रिय हित संरक्षण। यी चाहिँ सार्वजनिक संस्थानहरूले चाहिँ यसरी चाहिँ मद्दत पुर्याएका हुन्छन्। उनीहरूले मद्दत पुर्याउने भनेको नै यसरी हो। जस्तो अस्ति सार्वजनिक यातायातहरू चाहिँ बन्द गरिदियो अरू निजी क्षेत्रले, त्यति बेला अब सरकारको आफ्नै सार्वजनिक यातायातको त्यसमा चाहिँ रहेको भए त्यो चाहिँ उनीहरूले सिन्डिकेट लागू गर्न, त्यसमा चाहिँ कार्टेलिङ गर्न, अभाव सिर्जना गर्न त्यो चाहिँ पाउने थिएनन्। जसरी कृत्रिम अभाव कुनै बेला बजारमा कृत्रिम अभाव गरिदिन्छन् मूल्य वृद्धि गराउनलाई, त्यस्तो कार्टेलिङ भन्छ त्यसलाई। त्यस्तो सिन्डिकेट, कालोबजारी यो चाहिँ सरकारको आफ्नै निकाय सार्वजनिक संस्थानहरू रह्यो भने त्यो चाहिँ गर्न पाइँदैन। यो चाहिँ सार्वजनिक संस्थानको सबैभन्दा राम्रो पक्ष हो। यी चारवटै बुँदाहरू ठिक छन्, त्यही भएर यसको सही उत्तर चाहिँ माथिका सबै भन्ने हुन्छ क, 19 को क। त्यस्तै अब अर्को प्रश्न रहेको छ 20 नम्बर प्रश्न, दुग्ध विकास संस्थानमा नेपाल सरकारको कति प्रतिशत सेयर स्वामित्व रहेको छ भन्ने प्रश्नमा कमा 50%, खमा 60%, गमा 90% र घमा 100% भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ 100%। नेपाल दुग्ध विकास संस्थान चाहिँ नेपाल सरकारको 100% सेयर स्वामित्व भएको संस्था हो। अर्को प्रश्न छ अब सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? यो चाहिँ तपाईँले गएर पढ्न सक्नुहुन्छ, यो चाहिँ छोटो छ, अर्थ मन्त्रालयको वेबसाइटमा भेटिन्छ। गुगलमा यति सर्च गर्यो भने सार्वजनिक संस्थानको व्यवस्थापन तथा सूचना नीति 2082 भनेर सर्च गर्ने यो आउँछ। कमा दिएको छ 2082 भदौ 12, खमा 2082 असोज 12, गमा 2082 असार 12 र घमा 2082 साउन 12। यसको सही उत्तर चाहिँ गमा 2082 असार 12 र घमा 2082 साउन 12 र यसको सही उत्तर भनेको चाहिँ 2082 असोज 12 हो। 2082 असोज 12 मा चाहिँ मन्त्री परिषदबाट स्वीकृत भयो। अर्को प्रश्न छ, हालसम्म कतिवटा सार्वजनिक संस्थान निजीकरण भइसकेका छन्? यो चाहिँ सबै हो, सुरुदेखि आजसम्म कतिवटा चाहिँ निजीकरण भइसकेका छन् भन्ने प्रश्न। कमा 10, ख 20, ग 25 र घ 30 र यसको सही उत्तर भनेको चाहिँ घमा रहेको 30वटा हो। अर्को प्रश्न, आर्थिक वर्ष 2080-81 सम्म नेपाल सरकारले सार्वजनिक संस्थानमा कति रुपैयाँ लगानी गरेको छ भन्ने प्रश्न। कमा रु 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख, खमा 3 खर्ब 64 अर्ब 86 करोड 16 लाख, गमा रु 3 खर्ब 39 अर्ब 7 करोड 72 लाख र घमा रु 5 खर्ब 50 अर्ब 30 करोड 31 लाख भन्ने दिएको छ। यसको सही उत्तर भनेको चाहिँ कमा रहेको यति चाहिँ सरकारले लगानी गरेको छ। यो खमा दिएको रु 3 खर्ब 64 अर्ब 86 करोड भन्ने जुन छ यो चाहिँ सेयर लगानी हो र यो चाहिँ ऋण लगानी हो। यो दुईटै जोड्दा चाहिँ जम्मा 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख हुन्छ। अर्को प्रश्न, सार्वजनिक संस्थानहरूमा विद्यमान समस्याहरू के के हुन्? कमा वित्तीय अनुशासनको कमी र व्यवस्थापकीय कमजोरी, 2मा प्रतिस्पर्धात्मक क्षमतामा कमी र उद्देश्य प्राप्तिमा उदासीनता, 3मा कमजोर प्रशासनिक क्षमता र बढ्दो प्रशासनिक खर्च, 4मा समयबद्ध लेखा परीक्षणमा उदासीनता र निर्णय प्रक्रियामा बाह्य हस्तक्षेप। अब विकल्पहरूमा दिएको छ 1, 3 र 4 मात्र समस्या हुन्। खमा दिएको छ 2, 3 र 4 मात्र समस्या हुन्। गमा 1, 2, 3 र 4 सबै समस्या हुन् र घमा दिएको छ माथिका कुनै पनि समस्या होइनन् भनेर दिएको छ। अब यसमा चाहिँ समस्या के के हुन् त? यसमा चाहिँ सबै समस्या नै हुन्, यिनीहरू भनेको चाहिँ विद्यमान समस्याहरू चाहिँ हुन्। समयबद्ध लेखा परीक्षण पनि हुँदैन। 21वटा सार्वजनिक संस्थानले मात्रै 2080-81 सम्म नियमित लेखा परीक्षण गराएका छन्, 21वटा। र निर्णय प्रक्रियामा बाह्य हस्तक्षेप हुन्छ, त्यो चाहिँ राजनीतिक नेतृत्वबाट। कमजोर प्रशासनिक क्षमता छ, किनकि त्यहाँ चाहिँ कार्यकर्ता भर्ती केन्द्रहरू बनाइएका छन्, त्यही भएर प्रशासनिक क्षमता कमजोर हुने नै भयो। र बढ्दो प्रशासनिक खर्च, प्रतिस्पर्धात्मक क्षमतामा कमी र उद्देश्य प्राप्तिमा उदासीनता, वित्तीय अनुशासनको कमी र व्यवस्थापकीय कमजोरी, यी चाहिँ समस्याहरू हुन्। अर्को प्रश्न छ, तल दिएका मध्ये सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 का उद्देश्य के के हुन्? कमा सार्वजनिक संस्थानलाई प्रतिस्पर्धी, व्यावसायिक, पारदर्शी र जवाबदेही बनाउनु। खमा सार्वजनिक संस्थानमा संस्थागत सुशासन, वित्तीय अनुशासन र नैतिक आचरणको प्रवर्धन गर्नु। गमा सार्वजनिक संस्थानको व्यवस्थापन तथा सेवालाई सहभागितामूलक, कुशल र प्रभावकारी बनाउनु। घमा क, ख र ग सबै भनेर दिएको छ र यसको सही उत्तर भनेको चाहिँ घमा रहेको क, ख र ग सबै हो। यो चाहिँ सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 का उद्देश्यहरू हुन्। अर्को प्रश्न छ, अब नेपाल धितोपत्र बोर्डको सञ्चालक समिति कति सदस्य रहने व्यवस्था छ? कमा 5, खमा 7, गमा 9 र घमा 11 र यसको सही उत्तर भनेको चाहिँ 7 सदस्य रहने व्यवस्था छ। अर्को प्रश्न छ, नेपाल बीमा प्राधिकरणको कुन प्रदेशमा शाखा कार्यालय छैन भन्ने प्रश्नमा कमा बागमती, खमा सुदूरपश्चिम, गमा कर्णाली र घमा कोशी। यसमा चाहिँ सुदूरपश्चिममा पनि छ, कर्णालीमा पनि छ, कोशीमा पनि छ, छवटै प्रदेशमा छ। नभएको प्रदेश भनेको चाहिँ बागमतीमा चाहिँ छैन। यस प्रदेशमा चाहिँ केन्द्रीय कार्यालय अब काठमाडौँमै भएको हुनाले सायद प्रादेशिक कार्यालय नभएको हुनसक्छ। यसमा चाहिँ त्यस्तो बीमा प्राधिकरणको वेबसाइटमा यो कुरा राखिएको थियो। अर्को प्रश्न छ, अब दिएका मध्ये वित्तीय साक्षरताको उद्देश्य तथा महत्त्व के के हुन्? क सर्वसाधारणमा वित्तीय चेतना, ज्ञान र सिपको अभिवृद्धि गर्दै जिम्मेवार वित्तीय आचरणको विकास गर्ने। ख पैसाको महत्त्व बुझ्न र सो अनुसार त्यसको उचित व्यवस्थापन गर्ने शिक्षा प्रदान गर्ने। ग सीमित साधनको व्यवस्थित परिचालन र उच्चतम सदुपयोग गर्ने कला, सिप र ज्ञान प्रदान गर्ने। घ क, ख र ग सबै। र यसको सही उत्तर भनेको चाहिँ 28 को घ हुन्छ, क, ख र ग सबै। यो वित्तीय साक्षरता सम्बन्धी भयो। अर्को प्रश्न, अब सबैभन्दा बढी कुन सार्वजनिक संस्थानले रोजगारीमा योगदान दिएको छ भन्ने प्रश्नमा कमा नेपाल विद्युत प्राधिकरण, खमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, घमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र घमा नेपाल आयल निगम लिमिटेड भनेर दिएको छ। यो घ घ भएछ, यो चाहिँ ग र त्यसपछि घ। र यसको सही उत्तर भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणले चाहिँ सार्वजनिक संस्थानहरूमध्ये चाहिँ सबैभन्दा बढी रोजगारी दिएको छ। त्यसपछि नेपाल दूरसञ्चार आउँछ र त्यसपछि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क आउँछ। यी तीनटा संस्थाहरू जुन संस्थानहरू छन् यिनीहरूले मात्रै रोजगारीमा चाहिँ 50.61% हिस्सा ओगटेका छन्। जति पनि 45वटा संस्थानहरूले जति रोजगारी दिएका छन् त्यसमध्ये चाहिँ 50.61% हिस्सा चाहिँ यी तीनटा संस्थानहरूको मात्रै रहेको छ। सबैभन्दा बढी योगदान दिनेमा नेपाल विद्युत प्राधिकरण, त्यसपछि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। अन्तिम प्रश्न छ, अब सार्वजनिक संस्थानहरूको क्षेत्रगत आधारमा हेर्दा रोजगारीमा सबैभन्दा बढी योगदान दिने क्षेत्र जनोपयोगी क्षेत्र हो भने सबैभन्दा कम योगदान दिने क्षेत्र कुन हो भन्ने प्रश्न छ। सबैभन्दा बढी योगदान दिने त जनोपयोगी क्षेत्र भयो भन्ने यसले राखेको छ। अब यो चाहिँ संस्थानको क्षेत्रगत आधारमा छवटा क्षेत्रहरूमा संस्थानहरूलाई छुट्याएको छ। मैले हिजो अस्तिका भागहरूमा पनि भन्दै आएको छु। जनोपयोगी भयो, वित्तीय भयो, सेवा भयो, औद्योगिक भयो, व्यापारिक भयो र सामाजिक भयो। यसमा चाहिँ सबैभन्दा बढी रोजगारीमा योगदान दिने चाहिँ जनोपयोगी क्षेत्र छ भने सबैभन्दा कम कुन छ भन्ने प्रश्नमा कमा औद्योगिक, खमा व्यापारिक, गमा सामाजिक र घमा सेवा भनेर दिएको छ। यसमा चाहिँ सबैभन्दा कम दिने भनेको चाहिँ सामाजिक हो। सबैभन्दा बढी दिने चाहिँ जनोपयोगी हो, जसले चाहिँ 14,674 जनालाई रोजगार दिएको छ। त्यसपछि वित्तीय आउँछ, त्यसपछि सेवा आउँछ, त्यसपछि औद्योगिक आउँछ, त्यसपछि व्यापारिक आउँछ र अन्त्यमा जुन सामाजिक क्षेत्रले चाहिँ 1280 जनालाई मात्र रोजगारी दिएको छ। र यो जानकारीहरू चाहिँ विस्तृत रूपमा पढ्नको लागि तपाईले चाहिँ सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2001 82 पढ्ने र अर्को सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 पढ्ने, तिनीहरूमा चाहिँ धेरैवटा यस्ता तथ्याङ्कहरू रहेका छन्। र यो भिडियो यहीँ सकिएको छ। अर्को भिडियो भोलि आउनेछ, त्यसको लागि च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला। हस्, धन्यवाद, फेरि भेटौँला।